पछिल्लो समय हाम्रो देश नेपालमा के के भइरहेको छ र कस्तो कन्डिसनमा छ हाम्रो देश र हाम्रो देशको अवस्था अहिले कस्तो छ भन्ने विषयमा तपाईँ एउटा सचेत नागरिक हो भने कहिले सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने ठिक छ, सोच्नु भएको छैन भने सुन्नुहोस्, म तपाईँलाई बताउँछु हाम्रो देशको अवस्था कस्तो छ। एउटा कहानी तपाईँलाई बताउँ। एउटा सुन्दर विवाहका लागि तयार गरिएको एउटा ठाउँ तपाईँले कल्पना गर्नुहोस् र एक ठाउँमा हैन विभिन्न खालका एउटा आउने जन्तीहरूका लागि अलग्गै, त्यहाँनिर आउने पर पाहुनाहरूका लागि अलग्गै खानेकुरा, भोज भतेरका लागि मजाले ठाउँ डेकोरेट गरेर बनाइएको छ र विवाह मण्डप पनि मजाले डेकोरेसन गरेर बनाइएको छ। पाहुना पनि आउँछन्, जन्ती आउँछ, सबै खाउँछन्, पिउँछन्, नाच्छन्, रमाउँछन्, सबैले सेलिब्रेसन गर्छन्। विवाह सकिन्छ, सबैजना घरमा जान्छन्। विवाह मण्डपमा पनि विवाह सम्पन्न हुन्छ, त्यस पछाडि दुलाले दुलै लान्छन्, सकिन्छ। त्यस पछाडिको त्यो मण्डपको कन्डिसन कस्तो हुन्छ र त्यो विवाहमा भएको भोज भतेर पछाडिको अवस्था, त्यो हिजो एकदमै हैन विशिष्ट मान्छेहरू, भिआइपीहरू, राम्रा राम्रा मान्छेहरू, राम्रा राम्रा लुगा लगाएकाहरू, राम्रा राम्रा जुत्ता लगाएकाहरू, सुन चाँदीको गहनाले झपक्कै बलेर आएका मान्छेहरू हैन, आफैलाई नै एउटा अत्यन्तै समाजका चेतनशील बुद्धिजीवीहरू हैन, एउटा विवेकशील मान्छेहरू आएर सम्पन्न भएको त्यो भोज भतेर पछाडि त्यहाँको अवस्था कस्तो हुन्छ भन्दा त्यहाँनिर हुन्छन् कुकुरहरू अनि कागहरू त्यहाँनिर घुमिरहेको हुन्छ। हो, हाम्रो देशको अवस्था अहिले त्यो अवस्थामा पुर्याउन आँटिसकिसकेको अवस्थाहरू छ क्या। त्यही भएर मलाई अलिकति यो चिन्ताको विषय हो नि त, देश अहिले यस्तो विषम परिस्थितिमा पुर्याएको छ। अहिले यहाँनिर जसले जतिखेर जे गर्न मन लाग्यो भएको छ, गरेकै छ। अब सबैभन्दा पहिला जोडौँ बालेनलाई होइन। बालेनले देश बनाउँछ भन्नेहरूले जुन तरिकाले बालेनमाथि आशा गर्छ, बालेनलाई यो देशको चिन्ता छ? बालेनले कहिले यो देशको चिन्ताको विषयमा, यो देशको यस्तो परिस्थितिको विषयमा अहिलेसम्म कुनै अभिव्यक्ति दिन्छ? केही पनि दिँदैन। ऊ चुपचाप लागेर आफ्नो मन लाग्ने तरिकाले बोल्छ होइन, कुन सुरमा कुन स्टेटस लेख्छ, अनि त्यो फोकटिया त्यो म्युजिक भिडियोहरू उसको प्रोफाइलमा चाहिँ सेयर गरेर बस्छ यो मान्छे होइन। त्यस पछाडि विभिन्न अरू अरू के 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 पोस्टहरू गरेर मान्छेलाई चाहिँ के गर्छ, डाइभर्ट गरिदिन्छ। तर यो देशको कन्डिसन कस्तो छ, उसको जिम्मेवारी के हो भन्दा यतिखेर उनलाई विश्वास गरेका जति नेपाली जनताले विश्वास गर्छन्, उनले यो विषम परिस्थितिमा केही न केही जनताहरूलाई देशमा के गर्नुपर्छ, कसरी अगाडि जाने, यो देशलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा अवेर गराउनु पर्ने, चेतना दिनुपर्ने, उनले नेतृत्व गर्नुपर्ने बेला, जनतासँग ऊ रहनुपर्ने बेलामा बिन्दास आफ्नो तरिकाले बसिदिएको छ बालेन शाह। अब हर्क साम्पाङको अवस्था कस्तो छ भन्दा हर्क साम्पाङ यता तपाईँले हेर्नुभयो भने देश कसरी बनाउन सकिन्छ त्यसका लागि रात दिन पसिना बगाउनुपर्छ। अब यो देशमा रगत बगाउनु हुँदैन, यो देशमा पसिना बगाउनुपर्छ। अब हतियारहरू चाहिँ, औजारहरू चाहिँ देश बनाउनको लागि चलाउनुपर्छ, मान्छे मार्नका लागि होइन भनेर चाहिँ उनले रात दिन श्रम गरेर देश, श्रम गरेर यो देशमा काम गरेर देश बनाऊ, यो देशलाई छिटोभन्दा छिटो विकासको बाटोतिर लैजाउँ भनेर बिचरा निरन्तर रूपमा उनी काम गरिरहेका छन्। उनलाई ट्रोल गरिरहेको अवस्थाहरू छ। अझ उनले नेपाली जनतालाई विश्वास दिलाउनको लागि कसरी हुन्छ म यो देशलाई बनाउँछु भनेर भन्नको लागि उनले हिजो मात्रै कत्रो ठुलो एउटा भीष्म प्रतिज्ञा गरेको छ उनले होइन। यदि जनताले मलाई म्यान्डेट दिएर यदि जिताएर त्यो ठाउँमा पुर्याएछ भने, मैले जनताको इच्छा अनुरूप चित्त बुझ्दो काम गर्न सकिनँ भने यो देशै छोडिदिन्छु भनेर त्यत्रो ठुलो कन्फिडेन्टका साथ जनताहरूलाई उनले कन्भिन्स गरिरहेका छन्, जनताहरूलाई उनले विश्वास दिलाइरहेका छन् कि यो देशमा अझै पनि आशा मरेको छैन, म छु, म यो देश बनाउँछु भन्दै उनले देशप्रतिको माया व्यक्त गरिरहेको छ। एकातिर हर्क साम्पाङ जस्तो मान्छे त्यसरी गरिरहेको छ, उनैलाई मान्छेले ट्रोल गरिरहेको अवस्थाहरू छ। अर्कातर्फ दुर्गा प्रसाई जस्तो मान्छे यो देशमा होइन, राजावादीहरू जस्तो व्यक्तिहरू यो देशमा, उनीहरू राजावादी र दुर्गा प्रसाई नै मिल्दैन, तर यो दुईजनाले सडकमा ताण्डव मचाइरहेको छ। राजा राजा राजा, हिन्दू राजा हिन्दू राजा भन्दै गीत गाइरहेको छ होइन, सडकमा ताण्डव नाचिरहेको छ, सडकमा तमासा देखाइराखेको छ। यो व्यवस्थालाई नै च्यालेन्ज गरेर हिँडिरहेको अवस्थाहरू छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू, राजावादी भनाउँदाहरू, जेन्जी भनाउँदाहरू नै आज त्यस्तो गरेर हिँडिरहेको छ। जेन्जीहरू सडकमा बसेर कराइरहेको अवस्थाहरू छ। एकातर्फ अब हिजो सत्तामा भएकाहरू, सत्ताच्युत भएका हिजोका ती पुराना दलका नेतृत्वहरू, सत्तासीन व्यक्तित्वहरू, त्यो सत्ताको मात लागेको अझै पनि उहाँहरूलाई छुटेको छैन। उहाँहरू फेरि पनि सत्ता फर्काउनको लागि यो सरकारलाई गाली गरेको गरेको छ होइन, एकदमै यो सरकारलाई गाली गरेर कसरी हुन्छ, फेरि सत्ता फर्काउन पाए हुन्थ्यो भनेर चाहिँ नेकपा एमाले जस्ता पार्टीहरू, कङ्ग्रेसहरू होइन, माओवादी त छैन, सकिसक्यो, प्रचण्डले त आफ्नै खुट्टामा बन्चरो हानिसके होइन, त्यो अलग कुरा हो त्यो। तर ती हिजो सत्तासीनहरू चाहिँ फेरि पनि सत्ता फर्काउनतिर जोड लागिरहेको अवस्थाहरू छँदै नै छ। एकातर्फ दुर्गा प्रसाईले भनेको जस्तै सीके राउत जस्ता एउटा व्यक्ति छन् जसले मधेस अब अलग्गै छुट्याउनको लागि स्वायत्त राज्य घोषणा गर्न आँटिसकिसक्यो होइन। उनले त खुल्ला रूपमा सामाजिक सञ्जालमा उनले अभिव्यक्ति दिइसकिसक्यो कि अब यो मधेस चाहिँ के हुनुपर्छ, स्वायत्त राज्य हुनुपर्छ, मधेस अलग हुनुपर्छ भन्ने खालको एउटा उनले चाहिँ निशाना साथ एउटा हालिसक्यो, त्यो बीज रोपिसकेको छ। त्यो उनले चाहिँ अब त्यो अङ्कुरित भयो भने फेरि यो देशमा कस्तो खालको एउटा माहौल बन्ला, यो देशमा कस्तो खालको लडाइँ गर्नुपर्ने अवस्था होला, यो देश रहन्छ कि रहँदैन भन्ने कुरा गम्भीर प्रश्नवाचक चिन्ह खडा भइरहेको अवस्थाहरू छ यतिखेर। अर्कोतर्फ यही जेन्जीहरूको एउटा रगतबाट, यही जेन्जीहरूको बलिदानबाट बनेको यो अन्तरिम सरकार छ। यो अन्तरिम सरकारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार च्यालेन्ज गरिदिइराख्नु भएको छ होइन। म्यादीहरूले धेरै फुटानी नगरे हुन्छ, म्यादीहरूले केही पनि गर्न सक्दैन भन्दै सरकारलाई चाहिँ खुला चुनौती दिइराखेको अवस्थाहरू छ। अनि यो सरकार जसलाई जेन्जीहरूको एउटा बलमा शक्तिमा चाहिँ जुन यो सरकार बनाइयो, यो सरकारलाई काम गर्नु कसैले दिएको छैन। हिजोको सत्तासीनहरूले खेदेको खेदेकै छ। अब यो सरकारलाई साथ कसले दिने त? नेपाली जनताले, सम्पूर्ण जेन्जीहरू मिलेर दिनुपर्ने हो नि त। छैन। यही जेन्जीहरू नै फेरि सडकमा आएर सरकार राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, होइन, गृहमन्त्री राजीनामा दे, तैँले भने यस्तो काम गर्न सकेनस्, तिमीहरू पनि उही रहेछौ भन्दै यही सरकारको आलोचना गरेको गरेको छ। एकातिर हिजोको सत्तासीनहरूले खेदिरहेको छ, त्यसैलाई फेरि टेवा पुग्ने गरेर फेरि त्यही हिजो सरकार बनाउनेहरूले आज यो सरकारको विरुद्धमा लागिरहेको छ भने चाहिँ अब यो देशमा यो अहिले बनेको अन्तरिम सरकार के भयो भन्दा बाटोको मादल जस्तो हो, जसले जतिखेर जे भन्नु मन लाग्यो भनेको छ होइन। एउटा पत्रकार सम्मेलन गर्नेहरूले पत्रकार सम्मेलनमा एउटा गुटले पत्रकार सम्मेलन गर्छ, यही सरकारलाई गाली गर्छ होइन। अनि एउटा व्यक्तिले मिडियामा आएर कसैले बोल्यो भने यही सरकारलाई गाली गर्छ, यो सरकार असफल भयो, असफल भयो, सरकारले कामै गर्नु सकेन भन्छ। काम गर्न पाउनु पनि पर्यो नि त, समय बित्दैछ होइन, यसका लागि साथ सपोर्ट सबैको चाहियो नि त। न त सरकार बनाउनेहरूले जसले तपाईँहरू गएर सरकारमा बसिदिनुहोस्, हामी तपाईँहरूको पछाडि छौँ, यो देश अब तपाईँहरू काँधमा छ भनेर जिम्मा दिएर पठाउने, तर कसैले पनि साथ सहयोग नगर्ने, विरोध मात्रै गर्ने। अनि जो व्यक्तिहरूले सरकारमा आएर के चाहिँ गर्छस् लु गरेर देखा, पक्रेर देखा, दम छ भने हामीलाई छोएर देखा भन्नेहरूले अनि उल्टो खेदिरहेको अवस्थाहरू छ। यो सरकारले काम कसरी गर्छ? गर्न सक्दैन। अर्कोतर्फ जेन्जी भनाउँदा फेरि सडकमा बसेर आन्दोलन गरेर गीत गाएर नाचेर उफ्रेर दुनियाँ गरिरहेको अवस्थाहरू छ। पैसा कहाँबाट आउँछ क्या? आखिर यो देशमा हुन खोज्दैछ के? यो देशलाई आखिर कसले चलाउँदैछ, कसले फन्डिङ गर्दैछ, कसले यस्तो गुट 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 बनाएर यो देशलाई चाहिँ यसरी चिया चिया गरेर यो राष्ट्र नै नरहने स्थितिमा कसले पुर्याउँदैछ? यो गम्भीर प्रश्न हो कि होइन त? आज नेपाली जनताले यस विषयमा सोच्नुपर्ने दिन आएको छ। आज यस विषयमा कसैलाई चिन्ता छैन। ए बालेन बालेन भनेर अन्धभक्तहरूलाई बालेन नै ठिक छ, अन्ट न सन्टको भिडियो सेयर गरो, बसो होइन, चिलमा बसो, अनि 10 दुनियाँलाई छाडा शब्दबाट चाहिँ स्टेटस लेख्यो, गाली गर्यो, फेरि डिलिट गर्यो, होसमा आयो डिलिट गर्यो, फेरि बेहोसमा भयो फेरि लेख्यो। एउटा यो तालको छ। अर्को यो देश बनाउँछु भने हर्क साम्पाङ जस्तो मान्छेलाई खेदेको खेदेछ भनेपछि यो देश बनाउनु पर्छ कसले भन्दैछ? आखिर यो देश यस्तै नै रणमैदान बनाउने, यो देशलाई यस्तो रमिता बनाउने भने यो देश बचाउँछ चाहिँ कसले? यो देश कसले बचाउँछ? कसलाई दिँदा चाहिँ यो देश बन्छ त? सबैले विचार गर त, तिमीहरू जेन्जीहरूले पनि विचार गर, हामी नेपाली जनताले विचार गरौँ, यो देश आखिर कसले बनाउँछ त? यो देश बनाउने त अहिलेसम्म देखिएको अवस्थामा त हर्क साम्पाङ बाहेक कसैले यो देश बनाउँछ जस्तो देखिएन। किनभने उनी एउटा पात्र हुन् जसले देश बनाउन सकिन भने देश छोडिदिन्छु भन्दैछ। हिजो धरान बनाउन सकिन, धराने जनतालाई चित्त बुझाउन सकिन भने धरान छोड्छु भनेर प्रतिज्ञा गरेको मान्छे आज धराने जनतालाई चित्त बुझाए, अन्तर्राष्ट्रिय स्तरमा पनि काम गरेर देखाए। त्यही व्यक्तिले आज देश बनाउन सकिन भने यो देशै छोडिदिन्छु भन्दैछ। त्यो व्यक्ति मात्रै छ नि त देश बनाऊ भन्ने। दुर्गा प्रसाई जस्ता मान्छे राजा ल्याउँ भन्छ होइन। अब खोइ के के भन्ने यहाँनिर भनेपछि यो अहिलेको अवस्थामा अब देश रहला कि नरहला भन्ने स्थिति छ। झनै धेरै यो देश अहिले एउटा अन्धकार होइन, शून्य समयतिर गएको छ। यो देश विषम परिस्थितिमा छ। अझै पनि यो सरकारलाई साथ दिउँ है, यो सरकारले काम गरोस् भनेर यो सरकारलाई काम गर्ने वातावरण बनाइदिउँ, काम गर्नको लागि सबै नेपाली जनताले साथ दिउँ, आशा गरौँ, विश्वास गरौँ। भोलि अब यस्तै कन्डिसन भयो भने यो देशमा साँच्चै यो सरकारले काम गर्न पनि सक्दैन। हिजोको सत्ताकोहरू मान्छेहरू फेरि फर्केर आउनेछ, देश जस्तो थियो त्यस्तै बन्छ अथवा यो देश फेरि टुक्रिन सक्छ।